हेलो साथीहरू नमस्ते। आज चाहिँ म यो हुलियामा मेरो काम गर्न लागिरहेको छु। यो चाहिँ हो मेरो करेसाबारी, यस्तो भएको छ। अब यसलाई कलर लाउनु पर्छ। सो म चाहिँ यहाँनिर के गर्न लाग्छु भने धनियाँ अनि त्यसपछि लेडिज फिङ्गर क्या के भन्छ त्यसलाई, चिप्ले भेन्डी रोप्नको लागि म यहाँ ठाउँ बनाउन लाग्छु साथीहरू। सो आज चाहिँ म त्यही काम गर्नेछु है साथीहरू। साथीहरू मेरो खुर्सानी चाहिँ यस्तो भएको छ क्या, अग्लो न अग्लो। यो चाहिँ एउटा चाहिँ टिङरिङ्ग, अनि यो चाहिँ के भन्छ यसलाई, यो झन्डुबाम जस्तो लाग्छ मलाई। यो रुख चाहिँ एउटा दिनुभएको थियो कि हाम्रो दिदीले, रिता दिदीले। अहिले चाहिँ यत्रो धेरै पलाएको छ ल। रिता दिदीलाई पनि देखाएको के यो चाहिँ मैले, दिदी हेर्नु न यत्रो धेरै आएको छ होइन। अब यसलाई चाहिँ के के गर्न सकिन्छ भने नि, यो एक बोट एक बोट यस्तो सबै सार्न सकिन्छ। अनि म चाहिँ अब यसलाई केमा लाउँछु भनेपछि गमलामा लगाउँछु क्या। बिचरा मेरो छतको ग्रो ब्यागहरू पनि बिजोग भएको छ साथीहरू, यस्तो छ मेरो। यो चाहिँ हो के अरे अनारको बोट, अनि त्यो रुख टमाटर है, हाम्रो दाजुले ल्याइदिनु भएको थियो। बिजोग भएको छ मेरो गमलाहरू। धेरै फोहोर नखेल है बाबु। मेरो बाबु चाहिँ उतातिर छ साथीहरू, सानो स्पेस छ यहाँ चाहिँ, त्यही भएर म चाहिँ लगाउँछु यहाँ चाहिँ तरकारीहरू। यहाँ चाहिँ हाम्रो इनार छ साथीहरू। म कति धेरै तरकारीहरू के केहरू फलाउँछु क्या यहाँनिर। धेरै चाहिँ छैन ल स्पेस, तर म यतिमै भए पनि हामीलाई चाहिँ पुग्ने भइरहेको छ। ल साथीहरू म चाहिँ यहाँ क्यामेरा छोडेर अब चाहिँ काम गर्नेछु यतातिर। आज चाहिँ मेरो काम हुनेछ यहाँ साथीहरू। हेरेको छौ साथीहरू, मेरो चाहिँ खन्ने काम के के हो काम। ठुलो कति धेरै यस्तो भएछ क्या अहिले त, हेर्नु न।
म पनि
यो सानोले खन्नु न हजुर चाहिँ, हो त्यो सानोले खन्नु त खन्नु, उतापट्टि उता सागको फेदभन्दा उतापट्टि पर जानु नि पौधे। यो चाहिँ माटो ठिकठाक आएको छ क्या अहिले चाहिँ साथीहरू। र पनि योहरू कलर गर्नु छ, यति बेला चाहिँ बिग्रिन्छ होला, र पनि खनिराखौँ भनेर गर्नु रेडी गरिराख्ने कि यहाँ चाहिँ खोर्सानीहरू रोप्ने भनिरहेको छु ल साथीहरू म चाहिँ।
यो मेरो हो।
हो, त्यो हजुरको हो, थाहा छ त मलाई। ओहो ओहो, धेर खन्ने भयो बाबुले चाहिँ बरु है, धेरै खन्छ जस्तो छ ल मेरो बाबुले। हजुर उता जानु त, गाडी त यहाँ गरिसक्यो त, जानु त।
मम्मी
ए गाडी यहाँ गरिसक्यो, जानु न, जानु ठुलो, जानु जानु, गाडी यहाँ गरिसक्यो नि। यो चाहिँ कलर गर्नुपर्ने साथीहरू, र पनि यसो सबै त नबिग्रेला भनेर जानु लु। गाडी यहाँ गरिसक्यो। अनि
गाडी आया गरेको
आहा चप्पल टेक्नुपर्छ ठुलो, खै त मम्मीले टेकिरहेछ त।
चप्पलमा केही छैन।
अब खुट्टा घाउ हुन्छ क्या त्यस्तो गरेपछि।
मम्मी मेरो खुट्टा खै?
हजुर त्यो मुला क्या यो यत्रो हुँदा नि पलाइरहेको छ क्या साथीहरू। खै ठुलो, खै ठुलो अगाडि लागेपछि मैले चाहिँ के गर्नु साथीहरू। ठुलो नआउन क्या मम्मीतिर चाहिँ, हजुरलाई अनि कोदालो लाग्छ नि त। साथीहरूले केमा बिजी भन्नुहुन्छ क्या मलाई चाहिँ, हो यस्तै कुरामा बिजी भइरहेको छु क्या म चाहिँ। देखाइरहेको हुँदिनँ थियो, आज चाहिँ देखाएँ ल साथीहरू मैले। इ मुला त यो ढुङ्गाहरू उता लैजाऊ, उतापट्टि फाल त, पल्लो बारीमा फाल्नु त, फाल्नुहोस् त ल। फोहोरहरू बटुलेर एक ठाउँ पार्नुपर्छ है ठुलो, उता पल्लो बारीमा लानु ल। त्यो त होइन नि त ठुलो, उता चाहिँ है। उता चाहिँ ल, उता ल।
मम्मी मलाई यो गाडी मन पर्छ।
हजुर हजुरलाई मलाई झन् कति मनपर्छ, मैले पैसा तिरेर किनेको।
मैले पनि पैसा तिरेर किनेको हजुरलाई
हो हो हो,
यो ढुङ्गा।
कुन ठुलो हो त्यता आउनुहोस् लु, यता आउनुहोस् त। ठुलो के नचलाउनु है त्यहाँ।
मैले यो पनि फालिदिएको छु।
चलाउँदै रहेछ स्वाट्टै गइगयो साथीहरू। म चाहिँ यहाँ कर्पूरो लगाउँछु अब। कर्पूरो हामी सबैलाई मनपर्छ। ठुलो ओ त्यो त फाल्नु हुँदैन नानी। अँ नो नो नो, अब दिदीले फाइ गर्नुभयो। दिदीले जम्मा पारेर राखेको सामान तिमीले फाल्यौ। ढुङ्गुन्छ है हजुर, त्यतै खेल्नु है, जहाँसुकै जानु हुँदैन नि।
मम्मी
हुँदैन नि, कहाँ हुन्छ त, नजानु ल। हजुर कति ज्ञानी बच्चा हो मम्मीको। अनि
मम्मी,
हजुर
यहाँ पनि रहेछ एउटा काम गर्ने अर्कोको।
के छ,
यस्तो यस्तो गर्ने
के हौ त्यस्तो त्यस्तो भनेको के रहेछ हौ?
काम गर्ने
सब मेरो चाहिँ यहाँ निस्क्यो नि हौ साथीहरू। यो त के भन्छ यसलाई, पिँडालु। यो पिँडालुलाई चाहिँ यहाँ राख्ने हो, रोप्ने हो साथीहरू। यो चाहिँ धेरै गहिरो छैन रहेछ क्या, त्यसलाई चाहिँ इँटाहरू राखेको छ। अनि पछि मात्रै यो गरेको हो नि त, माटोहरू राखेको। यहाँ चाहिँ माटोहरू स्ट्रबेरी थियो, सबै सकिएछ यहाँको स्ट्रबेरी त। थाहा छ है बाबुलाई स्ट्रबेरी थाहा छ है हजुरलाई?
मम्मी, भोलि भोलि म यहाँको स्ट्रबेरी ल्याइदिन्छु है,
हजुर कसलाई?
यहाँ पसाइदिन्छु।
हुन्छ के गर्नुहुन्छ
मम्मी, एउटा सामान चाहिँ हराएछ,
हजुर? के हरायो ठुलो?
एउटा सामान चाहिँ हराएछ मम्मी।
के छ सामान हो र?
अङ्कलको
हो त्यो लगेर माथि राख न, त्यो फुलहरू त्यहाँ नराख क्या ठुलो।
के भन्छ?
पिँडालु चाहिँ सब खतम गयो, भेष पानीले भइसक्यो साथीहरू मेरो चाहिँ। ल त्यो भएपछि हुन्छ र। यहाँ चाहिँ मल राख्छु म, माटोहरू राख्छु। बाबु गाडी त्यहाँ नचलाउनु न, हुँदैन ठुलो ठुलो, त्यस्तो गर्नु हुँदैन ल। कति ज्ञानी हो मेरो बच्चा त, त्यस्तो गर्दैन।
मम्मी, यो घुम्यो।
हजुर ला त्यसलाई उठाउनुहोस् त, त्यहाँ त बिरुवा छ, उठाउ माथि, त्यो बिरुवा छ है, त्यो नचलाउ है। हिँड ल, भित्र खेल तिमी है, भित्र जा, यहाँ त हुँदैन। ठुलो हिँड हिँड, यहाँ मल माटो टन्नै भन्नुपर्छ। हिँड्नुहोस् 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 ठुलो। अब तिमी माटोमा खेल्ने रहेछौ, म गएँ ल, बस बस है, म गएँ ल। यो माटो नि काम लाग्छ यहाँ चाहिँ। ठुलो हिँड्नु हिँड्नु छिटो। कति ज्ञानी हुनुहुन्छ मेरो बाबु। माटो चाहिँ लास्टै राम्रो माटो रहेछ। ठुलो त्यहाँ नखेल है, त्यहाँ खेल्नु होइन है ठुलो है। मम्मीले कति मायाले भन्नुभएको छ। गोबर खाली खाली बनाउँदै माटो चाहिँ यहाँ साथीहरू। अब मिलाउँदिनँ म, मिलाउँछु। गाडी त्यो माथि खेल्नु नि, यहाँ होइन नि त। ल मिलाउँछु नि, कसरी मिलाउनु। काम गर्दाको मेरो हुलिया चाहिँ यस्तो छ है साथीहरू, पुरै। उफ ठुलो उठ्नुहोस् त, उठ्नुहोस् त, त्यो के गर्नुभएको भएन हौ त्यो काम गराइ त। खै साथीहरू, उफ, आज चाहिँ करेसाबारी सम्याउने र मिलाउने काम भइरहेछ साथीहरू। मैले त कति गरेँ थाहा छैन, मेरो बाबुले चाहिँ भयङ्कर गरिराख्नु भएको छ। यो हुलिया आयो ल साथीहरू मेरो चाहिँ यति बेलामा।
बिजोग भयो नि हौ। ल करेसाबारी त आमाले भन्दा नि छोराले धेरै सम्हाल्ने जस्तो स्थिति देखियो है ठुलो हो। यो चाहिँ राम्रै मल हालेको रहेछ यो बेलामा। आमामा कति धेरै गडेउला ठुलो हेर्नु त। आहा गडेउला आउनु न गडेउला हेर्नु। ओहो गडेउला देखाएको छैन अघिको जस्तै कति धेरै रहेछ यहाँ त। यहाँ गडेउला हेर्न आउनु आउनु। आहा कति धेरै गडेउला सबै गडेउला मामाले राखेको थियो कि निस्किन हजुर ढिलो आउनु नि त। अलिक डर लाग्छ त्यो देखेपछि मेरो छोरालाई गडेउला कति धेरै रहेछ है गडेउला।
मम्मी, मेरो सानो कुकुर
हजुर हजुरको सानो कुकुर त हजुर आफै लानुभएको थियो नि।
जाँदैछ।
हजुर
गडेउला खोज्छ।
गडेउला खोज्नुहोस् खोज्नुहोस्। ए ल यो खुर्सानी त मरिसकेछ, कति धेरै खाएको थियौँ है हामीले ठुलो। यो त राखौँ ल, मरेछ नि त्यो माथिको यो पनि निकालौँ न ठुलो मरेको यो के यो यसरी ट्याङ गरेर हेर्नु न, मऱ्यो अब छैन, अब बाँच्दैन है, हेर्नु छैन गरेको छैन।
खोर्सानी मरेको। खोर्सानी मम्मी, खोर्सानी मेरो
राखौँ ल। ल अब हामीले यो माटोहरू जस्तै यो छोइसकेको रहेछ, गोब्यागमा धेरै छैन रहेछ। ए गडेउला गडेउला भने होइन, ए पुरिदियो है त्यसलाई, पुर्नु है पुर्नु सबै गडेउला यो। ए ने पुरिदिनु त्यहाँ मल, त्यसले मल राम्रो ए उर्वरा शक्ति बढाउँछ क्या माटोको, किनकि यतातिर चाहिँ हामीले केही पनि गडेउला त कति हो।
मेरो गाडी। मम्मी, मेरो गाडी खोइ।
हजुर हजुरले गाडी लगेर जानुभएको थियो होइन, कुन त दिदीसँगै लगेर जानुभएको थियो उतै।
मम्मी, मेरो गाडी खोइ। खोइ।
आहा गडेउला उफ्रेर यहाँ ठुलो मलाई डर लागिसक्यो। बोरा एउटा दिदीलाई, दिदी मलाई एउटा बोरा दिनु अरे मम्मीले, माया गरेको मलाई ल हजुरले नि लिएर आउनु ल बोरा भन्नु ल दिदीलाई। हस् ढुङ्गा ढुङ्गा छ हौ साथीहरू। उफ हैरान बिजोग भयो त, ठुलो नगर नि त्यस्तो त्यो बोरामा पारेर आजै फोहोर लगेर गएको। ठुलो कहाँ रहेछ हजुरको गाडी? ए बिचरा मेरो आइ हेर्नुहोस् न साथीहरू, अर्ग्यानिक खाम भन्दा पनि गाह्रो। ए ला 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 यसलाई केही भएको थिएन त यहाँ ल्याएको बिचरा भयो नि मेरो यो। के रे बाबु यो, यसको नाम के हो?
मम्मी, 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 एउटा खोर्सानी मरेको थियो।
हजुर यो मुला हो त ठुलो। हजुर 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 मरिसक्यो क्या त्यो खुर्सानी त, गर्नु के त हामीले।
मम्मी, दुईवटा खोर्सानी पनि मऱ्यो।
हजुर हजुर मऱ्यो मऱ्यो हजुर मऱ्यो। ल यो चाहिँ अब बाँच्छु भनेर उसलाई बाँचेकै छ, छोडिदिनु त्यही भएर। मेरो जुत्ता नै बिचरा कता कता पुगिरहेको छ ठुलो। दिदीलाई एउटा बोरा मागेर ल्याउनु त, फोहोरहरू सबका सब बोरामा लाउनुपर्छ। हिँड्नु ल दिदीलाई बोरा माग्ने, फोहोरहरू सब एक ठाउँ पार्ने ल। साथीहरूले चाहिँ मलाई चाहिँ बिदा के गर्नुहुन्छ एक हप्ता भन्नुहुन्छ क्या। हो यस्तै गर्छु साथीहरू म, एक हप्ता बिदा थियो नि त हाम्रो, मेरो कामै यस्तै हुन्छ। मर्निङ वाक जान्छु 3 घन्टा हेर्नुहोस्, अनि इभिनिङ वाक जान्छु 1 घन्टा, सामान लिन जान्छु त्यतै हराउँछु, सफा गर्न लाउँछु दिनभरि हराउँछु। उफ मेरो काम यस्तो छ त साथीहरू, कसलाई के भन्नु, यसो गर्छु भन्न चाहिँ कामै हुँदैन क्या फेरि, त्यस्तो स्थिति छ नि त साथीहरू। अब यो चाहिँ छतमा लगेर पछि होइन, तर चाहिँ फोहोर भइसकेको छ नि त, एकचोटि पानीमै राख्छु अनि सबै यिनीहरू चाहिँ ठिक हुन्छन् अनि मात्रै लान्छु। पानी पनि परेको छैन। यो त हेर्नु त साथीहरू मुसाले खाइदिएछ, कम त दुःख छ।
खै पैसाले खाइदिएको।
उफ यहाँ हो त्यहाँ किन्दाखेरि कति महँगो तिरेर किन्नुपर्छ, मुसाले सित्तैमा खाइदिन्छ। हेर्नु न बिजोग छ हौ मेरो बिजोग, मेरा बहुत बिजोग। फेरि अब आफूलाई हिन्दी बोल्न आउँदैन साथीहरू, बिजोग पनि कतिको हो। मेरो ग्रो ब्यागहरू म चाहिँ फेरि के अरे ग्रो ब्यागमा चाहिँ तरकारी अनि गमलाहरूमा चाहिँ फुल रोप्न मन पराउँछु। मेरो बुबाले चाहिँ विषादी खाएर बस्नुभन्दा त फुल सजाउनु भन्दा चाहिँ तरकारी नै रोप भन्नुहुन्छ, त्यो पनि ठिक छ, त्यो पनि ओके। ल अब मैले कतिवटा रहेछ, एउटा दुईवटा तिनवटा चारवटा सातवटा आठवटा ग्रो ब्याग रहेछ है, 9 10 11 12वटा 13 14 15वटा ग्रो ब्याग चाहिँ रहेछ यहाँनिर है साथीहरू। उनीहरूलाई चाहिँ यहाँ जोगाएर राख्नु पऱ्यो नि त, यहाँ राख्छु। अनि मैले हजुरहरूलाई देखाएकै छैन कि साथीहरू, यहाँ तलपट्टि चाहिँ मेरो छ है अरू पनि ग्रो ब्याग, अनि त्यसलाई चाहिँ बिचरा केही गर्नु मिल्दैन नि त। हेरिदिनु न साथीहरू, यो बिचरा उनीहरूको पनि आफ्नै उत्पादनको सामानहरू छ, सफा गरेर राखौँ भनेर नि। यो कति धेरै हुन्छ पो त कर्कलो, यो 3 बोटको, ला यो पनि झरेछ, 3 बोटको कर्कलोले हामीलाई चाहिँ हाम्रो फ्यामिलीलाई चाहिँ छागै पुग्छ क्या। कर्कलो एकदम मन पराउँछौँ हामी फेरि, उफ कर्कलो लभर छौँ हामी फेरि साथीहरू, त्यही भएको कारणले है। गर्मीले त मरियो साथीहरू, मरियो। यहाँ मेरो सामान पनि झऱ्यो यहाँ भुइँमा। अब गर्ने के ठुलो ठुलो, अब के गर्ने साथीहरू। मेरो बाबु चाहिँ यसरी खेल्छ क्या एक्लै है, कोही साथी पनि चाहिँदैन।
उसको वरिपरि चाहिँ आमा घुमिदिनुपर्छ होइन, बस पुग्यो क्या उसलाई, पुरै जे गर्नु मनपर्छ होइन, यसरी गरिरहेको हुन्छ क्या। बाबु गाडीमा के भन्नुभएको? ठुलो सानमिकलाई म मिलाउँदिनँ ल, म गएँ, म बजार जान्छु ल। अनि बोल्नु नि त मामासँग, यहाँ आउनु त, मामालाई नमिलाउने। त्यहाँ चाहिँ एउटा कर्कलो बाँकी रहेछ साथीहरू। अब यहाँ सबै कलर लाउन बाँकी छ नि त, त्यो बेलामा अब यसलाई नै हटाउनु पर्ने हुन्छ कि सायद। ल मेरो पुत्र चाहिँ खेलिरहेको छ है साथीहरू। लाग्यो फेरि आफ्नो कामतिर। धनियाँ पनि रोप्नु ठुलो अलिकति है। यो चाहिँ के छ, अरू अरू सामान रहेछ यसमा चाहिँ। यस्तो हेर्नु न, फोहोर जति सफा गरे पनि किर्ची मिर्ची हुन्छ क्या, हुन्छ कि हुँदैन हजुरहरूको चाहिँ भनिदिनु न ल। किर्ची मिर्ची छिर्ची पिर्ची जम्मै हुन्छ यस्तो हेर्नु न। छि, यो घर बनाउँदा झन् यति बिजोग हुँदो रहेछ साथीहरू। ल ठुलो ठुलो फोहोर नखेल्नु न। हेर्नुहोस् ल यो ला ग्रो ब्यागले कसले यो कुर्दिएको रहेछ नि मेरो। ल मेरो एउटा ग्रो ब्याग चाहिँ कसैले युज नबुझेर काम गर्ने मान्छेहरूले सब यहाँ राखिदिएछ हेर्नु न। खुर्सानीको बिउ यसमा ल्याएको थिएँ कि बटुकोमा, सब खेर जान लाग्यो साथीहरू मेरो। भिजाइरहेको छु क्या मैले यहाँ दल राख्नलाई। मेरो ग्रो ब्याग पनि यसरी मिसयुज गर्दैछ भाइहरूले, भइहाल्यो यहीँ राख्नु पऱ्यो। बिचरा यो पनि किन्दाखेरि चाहिँ पैसा जान्छ है, खेर जाँदा चाहिँ यस्तो हुन्छ। ठुलो नगर्नु नि, त्यहाँको ढुङ्गा त्यहाँको माटो लानु हुँदैन ठुलो, हुँदैन ल बच्चा, हुँदैन नि त। ल माटो भर्न जाउँ अझै पनि मम्मीसँग, माटो लिनु पाउनु। जतासुकै फोहोर, यहाँ पनि फोहोर। अनि मिलाएको भने किन नबोल्नु भएको त?
अघि नै मैले हक गरेको होइन त।
ए हक गर्नु भएको थियो कतिखेर?
पछि।
पछि? मलाई त हक गर्नु भएकै देखिनँ, खै मामालाई हक गरेको त नि। फोहोर चाहिँ फोहोर यसो गर्नुपर्छ है हात चाहिँ। आउनु। ओहो ओहो मम्मीलाई नै लडाउने भयो। हात चाहिँ मिलेको छैन नि त हाम्रो अहिले।
सानो सानो हात।
ए मामालाई यसरी सानो गरी हक गरेको अघि मलाई थाहा थिएन नि त। ए साथीहरू मेरो बाबुले चाहिँ हक गरेको अरे, मलाई थाहै छैन। म त मम्मीलाई मिलाउने भनेको होला भनेको त। हँसाउँछन् केटाकेटीले पनि। ल अब चाहिँ बाँकी भएको मेरो ग्रो ब्यागहरूलाई पनि अलिअलि शीतल शीतल हुने गरी मिलाइदिन्छु ल साथीहरू। म यतातिर हेर्नु न, मैले अलिअलि राखेँ यहाँ है, चाहिँ यहाँ छ क्या मेरो ग्रो ब्यागहरू। बिचराहरूलाई चाहिँ अलिअलि ग्रो ब्याग बिचराहरूलाई चाहिँ अलिअलि गर्नु पऱ्यो। औ मेरो क्यामेरा नै पुरा क्यामेरा नै जाला जस्तो छ त हौ क्यामेरा, मेरो क्यामेरा पो गयो त हौ साथीहरू। बिजोगको बेलामा अनिकालको बेलामा बिउ जोगाउनु अरे, हुलमुलमा जिउ जोगाउनु अरे। अनि यो त यहाँ राख्नु पर्ला। सबै माथि घर तोडेर आउँदाखेरि क्या साथीहरू यस्तो परेको नि त छैन रहेछ, सबै सबै यस्तो भइसकेछ। कति भयो नि त मैले नहेरेको। यसलाई चाहिँ ड्याम केयर क्या, केही नै हेरेको थिएन नि त साथीहरू, त्यही भएर यो हालत भएछ बिचरा मेरो बिउहरूको पनि। यो चाहिँ किन तयार गरिरहेको छु भने साथीहरू, अब यो कर्कलो खाने बेला भइसक्यो नि त, पानी हाल्नु पऱ्यो यसमा। अनि त्यसपछि यसमा चाहिँ मल लगाइदिनु पऱ्यो, अनि पलाउन लगाउनु पऱ्यो हुलुक्क भनेर नि, हुलुक्कै पलाउन लगाउँछु अब म। ए माटो त राम्रै राखेको थिएँ हौ मैले त, के भएर यस्तो भएछ अहिले सब माथिबाट।
मम्मी, यो माटोहरू के गर्ने?
हजुर हजुर माटोहरू नचलाउनु न हजुर चाहिँ। सो साथीहरू मेरो चाहिँ कामहरू यस्तै नै छ है। मेरो ग्रो ब्यागहरू चाहिँ पुरा लापत्ता बेपत्ता हुँदाखेरि एकदमै मन चित्त दुख्यो क्या मलाई चाहिँ। सो अब मैले चाहिँ फेरि त्यो राम्रो गर्न थालेको, तिनीहरूलाई मिलाउन थालिरहेको छु। अब चाहिँ म अरू कामहरू गर्छु, हजुरहरूलाई देखाउन सक्दिनँ, देखाउन नचाहिनँ, किनकि हजुरहरूलाई नि बोर लाग्छ नि त यस्तो भिडियो हेरेर होइन। ठुलो त्यता जानु हुँदैन है।
यो धारा कसरी खोल्ने मम्मी?
अब म चाहिँ यता आउनु न, अब यो सामानहरू सब सफा गरेर टिमिक्क पार्छु। पछि चाहिँ हाम्रो कलरहरू पनि गरेपछि यतातिर नि अलिकति बिजाइ हुन्छ, त्यो कारणले म धेरै चाहिँ बिउहरू लाउँदिनँ। आज चाहिँ मैले मल हालेर के रोप्छु भनेपछिलाई चिप्ले भेन्डी रोप्छु, लेडिज फिङ्गर, अनि अर्को चाहिँ खुर्सानीको बिउ राख्छु, त्यति नै है साथीहरू। आज चाहिँ मैले भिडियोमा चाहिँ यति नै देखाउन चाहेँ साथीहरू। मलहरू हालेको के गरेको नि मैले केही देखाउन पाइनँ होइन, कोही बात छैन, अरू अरू बेला पनि देखाउँला। अहिलेलाई चाहिँ यतातिर हामी उखु हेर्नु न, घर बनाएपछि यस्तो पनि गर्नुपर्छ साथीहरू। सब सामानहरू त्यहाँ छ, उखु पनि रोपेका छौँ हामी यतातिर है। अनि त्यसपछि घाँटी खसखस गरेको, अनि यतातिर नि उखु छ है साथीहरू, यो उखु पनि छ, तर अब यसले खाने चाहिँ गर्दैन रहेछ। भिडियो यति नै भन्दै अरू मेरो काम गर्नतिर लागेँ ल साथीहरू, बाई बाई।